भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले न्याय हतार र हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि। न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको। न्यायको हक सबैलाई छ भनिएको होइन।
तर उहाँहरूले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो? यो प्रतिशोध हो कि न्याय हो?
होइन, त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ।
ठ्याक्कै
कानुनलाई नै सुधार गरेर नीतिहरूमा नै सुधार ल्याएर आफूले भनेका कुरा पुरा गर्ने त्यो अभिभार हाम्रो छ। पार्टीमा रहँदाखेरि जुन अनुभव, जुन अभ्यास र जुन पीडा।
हामीसँग संविधान छ, कानुन छ र सभामुखको काम कर्तव्य अधिकार मैले संविधान त कानुन त मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
सभामुखको उम्मेदवारी हामीले दर्ता गराएका छौँ, पार्टीको उपसभापति।
पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ। एक हप्तामै हाम्रो सरकारका प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरू बडा तदारुक।
जस्तो आज सभामुखको उम्मेदवारी मनोनयन दर्ता भएको छ र लगत्तै उपसभामुखको पनि तयारी गर्नुपर्नेछ।
सभापतिज्यू, आज के के भयो त्यहीँबाट सुरु गर्नु।
सभामुखको रासोपाले पाउने निश्चित छ, उपसभामुख अर्को दललाई दिनुपर्नेछ।
हजुर,
यसबारे केही छलफलहरू भएको छ तपाईँहरूको?
अहिले उपसभामुखको छलफलमा प्रवेश गरेका छैनौँ हामी। पहिला सभामुखको सकौँ, त्यस पछाडि अनि त्यसलाई छलफल गरौँला भनेर हामी उपसभामुखको छलफलको चरणमा चाहिँ प्रवेश गरेका छैनौँ अहिले।
यो सम्भावना कसको छ? धेरै जसो नाम आइरहेको छ कङ्ग्रेसको कि नेकपाको कि राप्रपाकोबाट पनि नाम आइरहेको।
छैन, छलफलमै गएको छैनौँ, सम्भावना कुरै भएन, छलफलै भएको छैन अहिले। पहिला सभामुखै चुनिनु भएको छैन, सभामुखलाई चुनिने दिउँ न।
यसपालि रास अब
अनि यसमा चाहिँ जस्तो तपाईँले हिजो पनि भन्नुभयो प्रतिपक्षलाई हामी मिलाएरै लैजान्छौँ भन्नुभयो, संसदीय व्यवस्थामा चाहिँ प्रतिपक्षलाई पनि जस्तो लेखा समिति सभापति दिने चलन छ, उपसभामुखलाई पनि दिने चलन छ, यसमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? त्यो
त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यवहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्।
अभ्यासमा
यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने, हामी पार्टी त्यही स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ।
योभन्दा पहिला
शक्ति सन्तुलनको पनि त हिसाबले गर्दा प्रतिपक्षीहरूको पनि त तपाईँहरूलाई दायित्व त केही होला नि, होइन र?
छ, हामी त्यस कारणले भन्दैछौँ। मैले भने जुन स्पिरिटमा मैले आफ्नो मन्तव्य हिजो पार्लियामेन्टमा राखेँ त्यो स्पिरिट अनुसार नै हुन्छ। त्यसमा मैले अघि भने जस्तै अभ्यास, व्यवहार, यी फेरि कुराहरू त फेरि छँदैछन् नि। त्यस कारणले त्यसमा के नै अन्यथा हामीले सोचेका छैनौँ। अहिले हामी त्यो चरणमा चाहिँ प्रवेश गरिसकेका छैनौँ।
त्यो सभापतिज्यू, तपाईँले भन्नुभयो स्पिरिटको कुरा, संसदमा तपाईँले बोल्दै गर्दा रोस्ट्रमबाट सबैले त्यसको चर्चा गरिरहेका छन्।
तपाईँले एउटा कुरा भनिहाल्नुभयो होइन, जस्तो
त्यो स्पिरिटमा तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुभएको थियो, न्यायलाई प्रतिशोध भन्न मिल्दैन भन्ने कुरा। खास गरेर पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको पक्राउले यति बेला प्रतिपक्षले त्यो विरोध पनि गरेको हिजो देख्नुभयो होला, बधाई पनि फरक ढङ्गबाट आयो। त्यसले गर्दाखेरि चाहिँ त्यो साँच्चै प्रतिशोध हो या न्याय हो, आम जनताले पनि खोजिरहेका छन्। के रासोपाले अलि हतारै गरेको हो कि भन्ने चर्चा पनि छ। ठ्याक्कै के भन्न चाहनुहुन्छ, के सोचेर बोल्दै हुनुहुन्छ त्यतिखेर ठ्याक्कै?
होइन, न्याय हतार र हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको हो। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन। मैले खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनिएको होइन।
तर उहाँले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो? यो प्रतिशोध हो कि न्याय हो?
होइन, त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ नि।
ठ्याक्कै
हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरी पनि रहनु भएको छ, तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला, तपाईँका सञ्चार माध्यममा पनि।
एकैछिन बोल्न देऊ न यहाँ भाइलाई, सकिन देऊ न यहाँ।
तपाईँले एउटा कुरा अघि छुच्छ भन्नुभयो होइन, संविधानमा उपसभामुखको लागि अरू दलको उम्मेदवारी नै नपर्ने सम्भावना छ भन्नुभयो, त्यो छुच्छ, त्यो चाहिँ त्यो पनि सम्मान त्यो व्यवस्था सम्झाउनु भयो के, अनि त्यो सम्भावना पनि छ कि भनेको
होइन, त्यो चाहिँ व्यवस्था व्यवस्था छ, त्यो त फेरि अरू दलले भन्ने कुरा भयो फेरि होइन। मतलब मैले भने संवैधानिक अभ्यास र व्यवहारिक कुरा र अभ्यास तिनवटा कुरा छ।
कुराकानी भइरहेको।
एउटा व्यवहारिक, एउटा चाहिँ नि संवैधानिक चाहिँ नि व्यवस्था, अर्को भएका अभ्यासहरू। यही बिचमा काहीँ न काहीँ हामीले बाटो निकालिरहेकै हुन्छौँ, त्यो चरणमा हामी पुग्दैछौँ।
सभापतिज्यू, जस्तो विगतका सभामुखहरूज्यूहरूलाई
अब एउटा दुईवटा मात्रै, अब फरक फरक मान्छेलाई प्रश्न सोध्न दिउँ है त, किनभने एउटै खालको आउँदैन।
ओके
अब अन्य मिडियाबाट आएको भने साथीहरूले हस् होइन, नीतिले नै त्यसलाई व्यवस्थित नीतिगत रूपमा नै।
ओके
अब हाम्रो बेला के आएको छ भने हामीले बोलेर भन्दा पनि जुन म्यान्डेट प्राप्त गरेका छौँ, कानुनलाई नै सुधार गरेर नीतिहरूमा नै सुधार ल्याएर आफूले भनेका कुरा पुरा गर्ने त्यो अभिभार हाम्रो छ। हामी नीतिगत रूपमा त्यसलाई अधिकारलाई अधिकारको रूपमा सुरक्षित गर्छौँ, त्यो नीतिगत रूपमा नै ल्याउँछौँ।
विगतका सभामुखहरूमा अलिकति पार्टीको केही जटिल, जब संसदमा जटिलता आउँथ्यो त्यतिखेर चाहिँ सभामुखज्यूले पनि अलिकति त्यो भूमिका चाहिँ निष्पक्ष भएन कि भन्ने जस्तो हुन्थ्यो।
फ्लेभर
त्यो तपाईँहरू जति बेला त्यहाँ बेल घेरा हुन्थ्यो देख्नु भएको छ, भोग्नु भएको छ। अब तपाईँको पार्टीका उपाध्यक्षज्यू सभामुख बन्दै हुनुहुन्छ, उहाँलाई केही सिकाएर अथवा यस्तो नगर्नु है भनेर पठाउँदै हुनुहुन्छ कि अथवा उहाँ स्वविवेकले जे गर्नुहुन्छ त्यही स्वीकार्य हुनेछ?
अब सभामुख भइसकेपछि उहाँ पार्टीको रहनुहुन्न र पार्टीमा रहँदाखेरि जुन अनुभव, जुन अभ्यास र जुन पीडाबाट, जुन असहजताबाट उहाँ अगाडि बढ्नुभयो, पक्कै पनि त्यसलाई उहाँले आफ्नो अनुभवलाई व्यवहारमा ल्याउँदाखेरि पक्कै पनि केही न केही फरक त गर्नुहुन्छ होला। त्यो विवेक उहाँलाई छोड्न नसकिने कुरा पनि भएन। र मलाई लाग्छ, मैले हिजो पनि भनेको थिएँ, त्यस्तो अभ्यास नहोस् भन्ने हामीले अपेक्षा गरेका हौँ। यद्यपि संसदीय मर्यादा, संसदीय नियमावलीको त्यसको एउटा अनुशासनको एउटा मापदण्ड त छँदैछ, त्यसलाई त पालना गर्ने सिलसिलामा बाहेक अन्यथा गएर नागरिकका मुद्दाहरूलाई चाहिँ अलिक बन्द गर्न खोजे जस्तो, बन्देज गर्न खोजेको जस्तो, अलिक लोकतान्त्रिक प्रणालीलाई नै प्रहार हुने किसिमको, प्रतिपक्षलाई अलिक दमन गर्ने किसिमको त्यस्तो व्यवहार बिल्कुल हुनु हुँदैन भन्ने कुरा हामी अझै पनि भन्छौँ। फेरि पनि अब सभामुख भइसकेपछि फेरि पार्टीसँग भन्दा पनि सिङ्गो सदनप्रति चाहिँ एउटा लोयल्टी हुनुपर्ने, उत्तरदायित्व हुनुपर्ने कुराको त्यो विवेक उहाँबाट प्रयोग हुन्छ भन्ने विश्वास गरेको छु।
उत्तरदायी हुनु।
हस् साथी हो, मैले मेरो कुरा सकाएँ, धन्यवाद।
मान्छे एउटा
अब तपाईँ सभामुख बन्दै हुनुहुन्छ, सदनलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण होला।
हामीसँग संविधान छ, कानुन छ र सभामुखको काम कर्तव्य अधिकार मैले संविधान त कानुन त
जानुभयो ए त्यो तल तल राख्नु,
यतातिर हेरेर बोल्दिनँ, सबै स्ट्रेट फरवर्ड, स्ट्रेट हेरेर बोलिदिँदाखेरि सबैतिर आउँछ।
फेरि फेरि सुरुदेखि।
हस् मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ। त्यस कारणले प्रक्रिया सकिएर मैले त्यो जिम्मेवारीमा पुगेँ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
त्यसो अरू के के भयो?
सभामुख उम्मेदवारी दर्ता गराउनु भएको छ, अन्य दलहरूसँग छलफल के छ?
हजुर, सभामुखको उम्मेदवारी हामीले दर्ता गराएका छौँ। पार्टीको उपसभापति प्रतिनिधि सभा सदस्य डोल प्रसाद अर्यालज्यूलाई हामीले पार्टीको तर्फबाट सभामुखको उम्मेदवारमा प्रस्ताव गरेर दर्ता गरेका छौँ। र यो विषयमा अरू पार्टीहरूसँग पनि, किनभने सभामुख भनेको एउटा न्युट्रल पोजिसन हो र सदनलाई एउटा मर्यादित सञ्चालन गर्नको लागि असाध्यै महत्त्वपूर्ण हुने र यसको लागि अरू पार्टीको पनि विश्वास रहनुपर्छ र त्यसको लागि पार्टीहरूसँग हामीले संवादहरू सुरु गरेका छौँ।
उपसभामुख
उपसभामुखको लागि कुन पार्टीलाई अगाडि सार्ने भइरहेछ तयारी?
उपसभामुखको बारेमा अहिले हामीले छलफल गरेका छैनौँ। यो सभामुखको निर्वाचन पश्चात मात्रै यो विषयहरूले प्रवेश लिन्छ। अहिले सभामुखमै केन्द्रित छौँ।
एउटा अर्को प्रश्न मैले गरिहालेँ, संविधान संशोधनको लागि सरकारले जुन समिति बनाएको थियो प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको नेतृत्वमा, त्यो विषयमा चाहिँ अन्य दलहरूसँग छलफल भएको छ कि छैन? र
यो संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ यस अगाडिको नेपाली कङ्ग्रेस र नेकपा एमाले को गठबन्धन सरकारले नै त्यो एजेन्डा सुरु गरेको थियो। पछि भलै सरकार अपदस्थ भयो, आन्दोलनहरू भयो, यहाँ आइपुग्यौँ। त्यो मैले किन राख्न खोजेको भने संविधान परिमार्जन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने त सबैलाई लागेकै रहेछ। त्यो कारणले गर्दाखेरि त्यो संविधान संशोधनको लागि चाहिँ टकिङ पोइन्ट्सहरू, यो छलफलका विषयवस्तुहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ प्रस्ताव गर्नको लागि नै त्यो एउटा चाहिँ सानो समिति बनेको छ। यो संविधान संशोधन समिति होइन, संविधान संशोधन सिफारिस समिति पनि होइन, यो संविधान संशोधनको लागि छलफलका विषयवस्तुहरू प्रस्ताव गर्ने समिति हो। र यो विषयमा चाहिँ सरकारको तर्फबाट कामहरू अगाडि बढ्छ र दलहरूसँगको छलफल पनि त्यस पछाडि सँगसँगै अगाडि बढ्छ।
हस्, धन्यवाद।
हजुर, हस्।
होइन, मनोनयन त दर्ता भइसक्यो, तपाईँ ढिलो आइपुग्नुभयो। मनोनयन दर्ता त्यहाँ कानुन समितिको हलमा भइसकेको छ।
ए हजुर,
त्यसपछि हामी अलिकति पार्टीको आन्तरिक छलफल थियो, त्यसपछि सभापतिसँग हामी पार्टीको बारेमा कुरा गर्दै थियौँ। पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र हामी परिवर्तनको लागि जनताले हामीलाई जिम्मा दिएछ। हामी जनताको जीविकामा, जनजीविकामा परिवर्तन देखाएर हाम्रो सरकार र पार्टी परिवर्तनको आभास गराउँछ। तपाईँहरूलाई म एकदम विनम्रतापूर्वक सम्पूर्ण सञ्चारकर्मीलाई के आग्रह गर्न चाहन्छु, हाम्रो सरकारको काम 3 महिना तपाईँहरूले सूक्ष्म तरिकाले हेरिदिनुहोस् र जनताले आफै भन्छ कि हामी कुनै किसिमको बिचौलिया यो देशमा स्वीकार गर्दैन, कुनै किसिमको भ्रष्टाचार कुशासन स्वीकार गर्दैन। हाम्रो पार्टी र हाम्रो सरकार त्यसमा एकदम प्रतिबद्ध छन्। दोस्रो कुरा, हाम्रो पार्टी जनताको मनमनमा जनजनमा हामी पुर्याउने कोसिस गर्छौँ। अब एक हप्ता 10 दिनपछि हामी पार्टीको काममा तदारुकताको साथ अगाडि बढ्छौँ। हामी सबै दलसँग कुराकानी गर्दैछौँ। यो यसको लागि 15 दिन टाइम छ। सभामुख त आजै क्लियर हुन्छ, मलाई लाग्दैन कि अरू दल 2 बजीसम्मको टाइम छ मनोनयन दर्ता गर्ने। तर जुन हाम्रो सङ्ख्या छ त्यसको हिसाबले पनि अरू दलले पहिलाको पनि पूर्व अभ्यास छ, किन म 5चोटिको सांसद हो, पहिला पनि अभ्यास हो कि निर्विरोध हुने, किन यदि सङ्ख्या पुग्छ भने अरूले किन गर्ने। त्यस कारणले तापनि जुन हामी कानुनतः 2 बजीसम्म जुन मनोनयन दर्ताको टाइम संसद सचिवालयले राखेको छ, त्यो टाइम अवधिभर हामी कुर्छौँ। त्यो भएन भने आफै उहाँको निर्विरोध घोषणा हुन्छ र आइतबार संसद खुलेपछि त्यसको बारेमा पुरै छलफल पनि हुन्छ। उपसभामुख त हामी अर्को दललाई दिन्छौँ, लिङ्क पनि फरक छ नि, त्यो त संविधानमा छ। त्यो हामी सबै दलसँग छलफल गरेको छौँ। हामी कुनै पनि दलप्रति
त्यही विषयमा छलफल हो माथि।
होइन, छलफल त पार्टीको आन्तरिक जीवनमा, म पार्टीको नेता हो, हाम्रो सभापति हुनुहुन्छ, हाम्रो पार्टीको वरिष्ठ उपसभापतिजी आज सभामुखमा मनोनयन दर्ता गरेको दिन त स्वाभाविक छ हामी पार्टीको आन्तरिक कुरा सबै सञ्चार माध्यममा राख्न उपयुक्त हुँदैन। तर यति मात्र म पार्टीको तर्फबाट आधिकारिक तरिकाले राख्न चाहन्छु, पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र जनता र सुशासनको अनुभूति हामी गराउँछौँ र जुन विभिन्न संस्थाहरूमा व्यथिति छ त्यो व्यथितिलाई समाप्त गर्छौँ र विभिन्न संस्थाहरूमा जुन बिचौलिया छ त्यसलाई पनि हामी कानुनको दायरामा लगाउँछौँ। हामी सबै पार्टीसँग कुराकानीमा छौँ। आखिर त्यो त अरू पार्टीलाई नै दिनुपर्छ। त्यस कारणले हामी हरेक पार्टी, राप्रपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे हर्क साम्पाङजीको पार्टी होस्, सबैसँग हामी कुराकानीमा छौँ। हामी कुनै पनि पार्टीप्रति आग्रह पूर्वाग्रह राख्दैन। एउटा कुरा के भने तपाईँहरू भर्खर एक हप्ता जति भयो सरकार गठन भएको, एक हप्तामै हाम्रो सरकारका प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरू बडा तदारुकताको साथ दिन रात अहोरात्र खटेर काम गरिराख्नुहुन्छ, जसको परिणाम पनि बाहिर देखिराखेको छ।
सरकारलाई।
साथसाथ हाम्रा मन्त्रीजीहरू पनि एकदम काम गरिराख्नु भएको छ र हामीले पार्टीको तर्फबाट सरकार र मन्त्रीजीलाई के आग्रह गरेका छौँ भने हामीलाई कुनै पनि किसिमको आराम गर्ने छुट छैन। हामीलाई दिनरात हामी पार्टीभित्र उखान पनि छ कि मिनिमम 12 घन्टा ड्युटी पर्छ, पऱ्यो भने 4 घन्टा ओभर टाइम गर्नुपर्छ, 16 घन्टा प्रधानमन्त्रीजी मन्त्रीजी काम गर्नुपर्छ र गरिराख्नु भएको छ। किनकि 30-35 वर्षको व्यथिति 7 दिनमा त समाप्त हुँदैन नि, यसलाई टाइम लाग्छ। त्यस कारण तपाईँहरूसँग बडा विनम्र तपाईँको माध्यमबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो सरकारलाई 3 महिना जुन 100 दिन भन्छ नि, विपक्षले पनि टाइम दिनुहोस्, त्यसमा तपाईहरूलाई परिवर्तनको आभास भने हामीलाई भन्नुहोस्, हामी सरकार र पार्टी दुवैसँग त्यसको बारेमा छलफल गर्छौँ।